अब्दुल्ला अल्मुताइरीले नेपाल छाडेको 3 वर्ष भयो, तर यस्तो लाग्छ कि उनको उपस्थिति अझै कतै यही एन्फा बिल्डिङको आसपासमा छ। उनले आज पर्यन्त पनि त्यसको महसुस गराइरहेका छन्। अझै पनि उनको आवाज एन्फाका भित्तामा ठोक्किँदै आउँछ र पङ्कज नेम्वाङको कानमा पर्छ। उनी चसङ्ग हुँदै उठ्छन्, यताउता हेर्छन् र आफ्नो टाई मिलाउँछन्। अनि अल्मुताइरीको त्यही उपस्थिति पल्लो कोठामा रहेका किरण राईको डेस्कसम्म पनि पुग्छ। अल्मुताइरीको शरीर यहाँ छैन, तर छाया भने अझै छ। अल्मुताइरीको त्यही छाया किरण राईसम्म पनि पुग्छ। त्यसको महसुस उनले पनि गर्छन् र एकछिन तर्सिन्छन्। भौतिक रूपमा आफू यहाँ नभए पनि अब्दुल्ला अल्मुताइरीले पङ्कज नेम्वाङ एन्ड कम्पनीसँग आजसम्म पनि आफ्नो पुरानो या भनौँ अदृश्य लडाइँ जारी नै राखेका छन्। केही यस्तै हलचल बाहिर देखिन्छ, केही यस्तै कम्पन पैदा हुन्छ, अनि तपाईँ हामी जस्ताले थाहा पाउँछौँ। कन्टेक्स्ट के हो त? आउनुहोस् बुझौँ। आज तपाईँले यस भिडियोमा नेपाली फुटबल, एन्फाको क्यापासिटी, अल्मुताइरीको छाया र दक्षिण एसियाली फुटबलको डिप्लोमेटिक पावर गेममा नेपालको हैसियतलाई मजाले बुझ्न पाउनुहुनेछ।
This is corruption, this is corruption, this is corruption. This is the corruption. This government corruption. This ANFA corruption. This national team corruption. Everything corruption.
Vianet Samba Pack. Ultra fast, ultra fun.
सबैले भन्छन् नेपाल हारिरहेको छ, फुटबल हराइरहेको छ, तर तपाईँलाई थाहा छ वास्तविकता के हो? नेपाल फुटबलको मैदानमा होइन, डिप्लोमेसीको चेसबोर्डमा हारिरहेको छ। नेपाल अन the pitch होइन, एन्फाको कोठामा हराइरहेको छ। परिणाम एसियन कप छनौट, नेपाल टफ ग्रुपमा छ। हालसम्म दुईवटा खेल खेलेको छ, तर दुवैमा हार छ र पोइन्ट्स टेबलमा लास्टमा छ। अब अक्टोबर 9 मा ग्रुप स्टेजको हामीले थर्ड म्याच खेल्दैछौँ भियतनामसँग उसकै घरेलु मैदानमा। हुन त हेर्नुहोस्, केही पनि आशा छैन, केही होला भन्ने मान्छेहरूलाई वास्ता पनि छैन, किनकि हार्छ थाहा छ। यद्यपि तयारी त तयारी हुन्छ, के थाहा कुनै अन्डरडग स्टोरी पनि त बनिहाल्छ कि। कसले सोचेको थियो र सिङ्गापुर, अफगानिस्तानहरूलाई पनि हामीले हराउँला भनेर। खै त नेपालले राम्रै खेलेको, राम्रै प्रतिस्पर्धा देखाएको र म्याट्रस आइसकेपछि एउटा देखिन्छ, झिल देखिन्छ, एउटा सुधारिन खोजेको टिम पनि देखिन्छ। तर यस्तो अवस्थामा नेपाललाई चाहिन्थ्यो के त? पर्याप्त तयारी। यही बिचमा एउटा न्युज सर्कुलेट हुन्छ, नेपालले सेप्टेम्बर 6 र 9 मा बङ्गलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भनेर जुलाई 7 यानि असार 23 गते एन्फाले नै यस कुराको अफिसियल अनाउन्समेन्ट गर्दै आफ्नो वेबसाइटमा पनि राखेको थियो। एक त अन्तर्राष्ट्रिय फुटबल एकदमै कम भइरहेको अवस्थामा फिफा इन्टरनेसनल विन्डोमा हुने दुवै खेल काठमाडौँको दशरथ रङ्गशालामा। आहा, तपाईँलाई याद छ नेपालले सन् 2023 को नोभेम्बरपछि पहिलोपल्ट पुरुषको अन्तर्राष्ट्रिय कुनै फुटबल प्रतियोगिता आयोजना गर्न गइरहेको थियो। अनि 2024 को मार्चपछि एएफसीले जब दशरथ रङ्गशालालाई सुरक्षा र पूर्वाधारमा कमजोरी रहेको ठहर गरेको थियो, त्यसयता नेपालले अन्तर्राष्ट्रिय खेल दशरथ रङ्गशालामा सञ्चालन गर्न सकेको छैन, मेन्स फिफा इन्टरनेसनल। निकै लामो समयको अन्तरालपछि पुरुष फुटबल रङ्गशालामा फर्किन पाइने भयो, ओहो हेर्न पाइने भयो। यो कुराले समर्थकहरू उत्साहित हुने नै भए। त्यसमाथि प्रिमियर लिगमा छाइसकेका बङ्गलादेशका हाम्जा चौधरीलाई दशरथ स्टेडियममा हेर्नको लागि सबैजना एक्साइटेड थिए। मुख्यतः नेपालले एएफसी एसियन कप छनौट तयारी स्वरूप नै यो प्रतियोगिता आयोजना गरिरहेको थियो, त्यस कारणले गर्दा अझ इम्पोर्टेन्स थियो यो फ्रेन्डलीको। सबै कुरा राम्रो देखिँदै थियो, तर यहाँबाट भने सबै कुरा बिस्तारै बाङ्गो बाङ्गो हुँदै जान थाल्यो। त्यसको सुरुवात हुन्छ असार 27 गते। खेलपाटी मिडियाले एउटा तथ्यलाई सार्वजनिक गर्छ। यो कुराले धेरैलाई सरप्राइज पनि दिएको थियो, किनकि म भन्दैछु कुरा थियो एन्फाले चाहिँ श्रीलङ्कामा थ्री नेसन्स कप प्रतियोगिता खेल्ने प्रस्तावलाई अस्वीकार गरेको सम्बन्धी। बङ्गलादेश फुटबल महासङ्घ बीएफएफका भाइस प्रेसिडेन्ट फाहद करिमलाई कोट गर्दै खेलपाटी मिडियाले नै श्रीलङ्काले बङ्गलादेश र नेपाललाई आफ्नो घरेलु मैदानमा थ्री नेसन्स कप खेल्नको लागि निमन्त्रणा गरेको थियो, तर एन्फाले श्रीलङ्कामा खेल्न अस्वीकार गरेको कुरा बाहिर ल्याउँछ। अब यहाँनिर बुझ्न सकिन्थ्यो किन भनेर, किनकि श्रीलङ्कन फुटबल टिमको हेड कोच रहेका छन् अब्दुल्ला अल्मुताइरी, जसले नेपाललाई प्रशिक्षण दिँदा 38 वर्षपछि साफ च्याम्पियनसिपको फाइनलमा पुर्याएका थिए पहिलो पटक। उनै अल्मुताइरी जसको पङ्कज विक्रम नेम्वाङसँग द्वन्द्व चलेको थियो। एन्फाका हालका अध्यक्ष उनै पङ्कज विक्रम नेम्वाङसँगको टसलले गर्दा उनले त्यति बेला टिम पनि छाड्नु परेको थियो। अनि यहाँनिर बुझ्नुपर्ने कुरा, अहिलेको एन्फा नेतृत्व अब्दुल्ला अल्मुताइरीको छायाबाट पनि टाढा जान खोज्छ। अब्दुल्ला जति सक्दो आफ्नो आसपास नै नआउन् यो चाहन्छ अहिलेको एन्फाले, किनकि इतिहास त्यही प्रकारको छ। र यदि खेलेको भए पनि नेपालले श्रीलङ्कासँग जित निकाल्न अहिले असम्भव जस्तै कुरा छ। फेरि अहिलेको नेपालको टिममा तिनै राष्ट्रिय खेलाडीहरू छन् जसको कारणले नै अब्दुल्ला अल्मुताइरीले नेपाल छाड्नु परेको थियो, जसले उनी विरुद्ध नै विद्रोह गरेका थिए। तिनै राष्ट्रिय खेलाडीहरूको बाहुल्यता अझै पनि नेसनल टिममा छ। तसर्थ नेपाल विरुद्ध उनी कसरी उत्रिन्थ्यो होलान् यदि खेलेको भए? बाई चान्स नेपाल हारेको भए कस्तो बहस सिर्जना हुन्थ्यो होला नेपालमा? सामाजिक सञ्जाल, मिडिया चौतर्फी इमेजिन गर्नुहोस् कस्तो खालको बहस हुन्थ्यो। त्यसैले एन्फा चाहँदैन थियो कि कदापि यस्तो होस्। अब्दुल्ला अल्मुताइरीको फेस नै गर्न चाहँदैन थियो एन्फा। खैर, यति बेलासम्म एउटा कारण पनि थियो, दशरथ रङ्गशालामा बङ्गलादेशसँग खेल्ने भन्दै एन्फा ढुक्क पनि थियो। हातमा फिफा इन्टरनेसनल फ्रेन्डली छँदैछ त के गर्नु त? त्यसैले कसैले पनि त्यो उक्त निर्णयको आलोचना गरेनन्, होइन? श्रीलङ्का गएन, it's okay, ठिक छ। अब यहाँबाट अर्को एउटा प्लट ट्विस्ट आउँछ। श्रीलङ्का नजाने न्युज आएको एक दिनपछि नै असार 28 गते खेलपाटी मिडियाले अर्को एउटा ब्रेकिङ न्युज दिन्छ।
जुन कुनै ड्रामा भन्दा कम थिएन। बङ्गलादेश, जसको नेपालसँग हुने भनिएको दुईवटा फ्रेन्डली गेम चाहिँ रद्द भएको समाचार बाहिर आउँछ। यसपछि फुटबल वृत्तमा अर्को हलचल पैदा भयो। एकाएक किन, के कारणले गर्दा? समर्थकहरू अचम्ममा परे, किन हो भनेर थाहा नै पाएनन्। कारण थियो बङ्गलादेश फुटबल फेडरेसन बीएफएफ को बैठकले दक्षिण एसिया बाहिरको टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने निर्णय गरेर नेपाललाई चाहिँ हेरेको हेरे बनाइदिन्छ यहाँ। अब बङ्गलादेशले त्यो किन गर्यो त? हेर्नुहोस्, प्रिमियर लिग खेल्ने हमजा चौधरी जस्ता खेलाडीहरू अहिले छन्, धेरै हाइप पनि बढेको छ बङ्गलादेश फुटबलको पछिल्लो समय। त्यसैले पहिलादेखि नै नेपालभन्दा हाइएस्ट ऱ्याङ्किङमा रहेका टिमहरूसँग फ्रेन्डली खेल्न चाहन्थ्यो बङ्गलादेशले। नेपालले हल्का हल्का कुरा गरेर जुन उज्बेकिस्तानसँग नेपालले फाइनल हार्यो, कोचको तनाव लफडा चलिरहेको थियो हेड कोचको होइन, प्याट्रिक डिवाइलको, यी सबै कुरालाई शान्त पार्नको लागि चाहिँ एन्फाले हतार हतारमा यो निर्णय चाहिँ पब्लिस गरेको जस्तो मलाई लाग्यो। अहिले बङ्गलादेशसँग हामी फ्रेन्डली खेल्दैछौँ, त्यसपछि कतिपय मान्छेहरू चुप लाग्ने भयो नि त होइन, कोचको विषय अलिकति सेलाउने भयो नि त। अब उता बङ्गलादेशले भने 7वटा युरोपेली राष्ट्रसँग प्रस्ताव राखिसकेको थियो। बङ्गलादेशसँग अफगानिस्तान, यमन, चाइनिज ताइपाई यी टिमहरू प्रोबेबल एउटा अप्सनको रूपमा थिए भनौँ। यी बाहेक श्रीलङ्काले आयोजना गर्ने भनेको 4 देशीय फुटबल प्रतियोगिता खेल्ने बारे पनि बङ्गलादेशले योजना बनाएको थियो, जुन अहिले साफ सुपर कप, यसको विषयमा हामी आउँछौँ। त्यो बिचमा नेपालले श्रीलङ्काको प्रस्ताव अस्वीकार गरेको थियो र बङ्गलादेशलाई दुईवटा फ्रेन्डली म्याचको लागि कन्भिन्स गरेको थियो। तर बङ्गलादेशलाई भियतनाम र कम्बोडियाले फेरि फ्रेन्डली खेल्न आमन्त्रण गरिदिन्छन्। अनि बङ्गलादेशले पनि सोध्छ, होइन नेपाल जानुभन्दा त भियतनाम कम्बोडिया उनीहरूसँग खेल्न बेटर छ नि त होइन, सेवा सुविधाको हिसाबले पनि र फुटबल विकासको हिसाबले पनि। त्यसपछि के हुन्छ त, नेपाल टुवा। पहिला त तालिका पनि सार्वजनिक भइसक्यो, भेन्यू सार्वजनिक भइसक्यो, नेपालले आफ्नो तयारी थालिसक्यो। अन्तिम अवस्थामा युटर्न लिन बङ्गलादेशलाई पनि मन त थिएन होला, तर फुटबल विकासको लागि नेपालसँग खेलेर फाइदा छैन, बीएफएफ यसमा क्लियर थियो। हमजा चौधरी जस्ता इङ्ग्लिस प्रिमियर लिग खेल्ने खेलाडी भित्राएको अनि एसियन कपमा महिला टोली छनौट गराएको र अन्तर्राष्ट्रिय फुटबलमा एउटा हाइप बनाइरहेको, प्रोग्रेस देखाइरहेको टिम बङ्गलादेशको लागि त नेपालसँग खेल्नु अब त्यो जुन तामझाम अब हाइप भन्दा पनि अलिकति रिस्क बढी हुने भयो क्या, जोखिम बढी हुने भयो आर्थिक हिसाबले पनि र धेरै हिसाबले। त्यो लाग्यो होला उनीहरूलाई। त्यसपछि बलियो देश खोज्दै गयो। यही कुरा बुझाउन र सम्बन्ध बचाइरहन अध्यक्ष ताबित अवल नेपाल आएका थिए होलान्, तर बङ्गलादेशका सञ्चार माध्यमले भनेका छन् कि उनको नेपालमा व्यक्तिगत काम पनि थियो। खैर त्यो जेसुकै होस्, यो सँगै नेपालको तयारी अब अन्यलमा पर्यो। अब के गर्ने त, यो त लाजै भयो। उता श्रीलङ्काबाट आएको अफर पनि अब एन्फाको इगोले भनौँ कि अल्मुताइरीसँगको डरले हो, हातबाट गयो। अनि बङ्गलादेश भनेर बसियो, बङ्गलादेशले पनि लास्टमा के त फिस्स बनाइदियो। अब घरको न घाटको भएपछि सबैले एन्फालाई खिचिटुरी गरे, खिचिटुरी गर्दै गिज्याउन थाले, जिस्काउन थाले, मान्छेहरू त भन्न थाले केही हुँदैन तिमीहरूबाट, खेल अब तिमीहरू भुटानसँगै, लेभल त्यही हो भन्दै गिज्याउन थाले। सायद योभन्दा ठुलो आइरोनी वा योभन्दा ठुलो विडम्बना, दुर्भाग्य भन्ने कि के भन्ने, यो किन एन्फालाई नै हुन्छ? सबैभन्दा प्लट ट्विस्ट अब यहाँनिर आउँछ, ड्रामा, एन्टी क्लाइम्याक्स, योभन्दा ठुलो अरू के होला? त्यही भुटानसँग पनि नेपालले खेल्न नपाउने स्थिति आयो। हेर्नुहोस्, जुन भुटान मान्छेहरू भन्दै थिए त्यही भुटानसँग पनि अब खेल्न नपाउने स्थिति आयो। कसरी? बङ्गलादेशसँग दुईवटा फ्रेन्डली खेल खेल्ने तयारीमा नेपाल जुट्यो। एकाएक धोका खाएपछि भुटानसँग जसरी भए पनि खेल्ने उपाय खोजिरहेको थियो। रस्साकसी पनि धेरै चल्यो, किनकि इज्जत त बचाउनु पर्यो नि, भुटान नै सही। फेरि आजकल भुटान नेपालभन्दा कम पनि त छैन। तर यहाँ पनि सजिलो पनि के भएन भन्दा खेलपाटी मिडियाले एन्फाका पदाधिकारीलाई कोट गर्दै लेखेको छ, अब त हाम्रो विकल्प भनेको भुटान मात्रै हो, अरू राम्रा देश त छैनन्, खर्च अनुसार त भुटानसँग जित्दा पनि अचम्म त हुँदैन होला, किनकि आखिरमा टिकेटिङदेखि सबै खर्च हामीले नै गरिदिनुपर्छ होइन। यो भनाइले मैले त एउटै कुरा बुझेँ, न एन्फामा लङ टर्म भिजन छ, न त कम्पिटेटिभ एटिट्युड नै छ। खेलपाटीको रिपोर्टलाई आधार मान्ने हो भने विडम्बनाको कुरा त के भयो भन्दा भुटानसँग खेलबारे फर्मल कन्भर्सेसन पनि राम्रोसँग हुन सकेको थिएन अरे, थर्ड पार्टीबाट कुराकानी गर्नु परिरहेको थियो अरे। साथीभाइहरूको मार्फतबाट हामीले इमेल गरिरहेका छौँ यताउता, जे होस् बोलायो भने आउँछु भनेको छ भन्दै थिए अरे कसैले। यति बेलासम्म एउटा बहस पनि के चलिरहेको थियो नेपालमा फेरि फुटबल वृत्तमा कि अब नेपालको स्तर यति खस्किसक्यो कि अब हामीसँग भुटान बाहेक अरू अप्सन नै छैन, कोही खेल्न नमानेको अवस्थामा चाहिँ अन्तिम विकल्प भुटान हाम्रो लागि। अब भुटानसँग खेलेर तपाईँले आत्मविश्वास कहिले बढाउने, अनि भुटान हाम्रो लास्ट अप्सन हुनुमा यो त लाजमर्दो भएन त। दशरथ रङ्गशालामा भुटानसँग खेल्दा त्यो टिमले चाहिँ के दिन्छ खास, एउटा प्र्याक्टिस त देला। प्रतिस्पर्धात्मक युगमा नेपाललाई चाहिँ कहाँ उभ्याउँछ त? यो खेलपाटीले समेत सोधेको प्रश्न थियो। यो कन्क्लुजनमा सबै मान्छेहरूले यही नै भनिरहेका थिए। तर ड्रामा यतिमै सकिँदैन, ड्रामा त अझै बाँकी छ। जुन भुटानलाई क्वेसन उठाउँदै थिए मान्छेहरू, एन्फासँग अरू टोलीको राम्रो प्रस्ताव थिएन, बोलायो भने त्यही भुटानले भए पनि आउँछु भनेको थियो। तर यहाँबाट एउटा नयाँ मोड कहानीमा आउँछ। यसैबिच च्याप पलाएर श्रीलङ्काले के गरिदिन्छ त, सेप्टेम्बर 1 देखि 9 सम्म साफ सुपर कप आयोजना गर्ने घोषणा गरिदिन्छ। सबैभन्दा दुःख त के भन्नुहोस् न, खेलपाटीको रिपोर्ट अनुसार श्रीलङ्काले चाहिँ मालदिभ्स, पाकिस्तान, बङ्गलादेश र भुटानलाई निमन्त्रणा पठाइसकेको रहेछ, इन्भिटेसन, तर नेपाललाई भने पठाएन। यदि यी राष्ट्रहरूको बिचमा कुराकानी मिल्यो, अग्रिमेन्ट भयो भने नेपाल बिनाको छुट्टै एउटा दक्षिण एसियाली फुटबलको मञ्च निर्माण हुनेछ र नेपालले त्यसलाई मिस गर्नेछ। अब यहाँ सुरुको कुरामा म जोडिन्छु अब्दुल्ला अल्मुताइरीको छाया। आखिर यस्तो श्रीलङ्काले किन गरिरहेको छ त?
के अब्दुल्ला अल्मुताइरीको यसको पछाडि हात छ? के उनी पंकज विक्रम नेम्वाङ नेतृत्वको एन्फा विरुद्ध बदला लिइरहेका छन्? वेल, एउटा कन्सपिरेसी थ्योरी यो पनि हुन सक्छ हेर्नुहोस्, जसलाई म नकार्न सक्दिनँ, किनकि अब्दुल्लाको क्यारेक्टर त्यस्तै छ। उनी जुनसुकै देश जाउन् त्यो देशको एफएलाई उनी इन्फ्लुएन्स गर्ने उनको बानी छ। त्यही प्रयोग अहिले उनी एन्फा विरुद्ध पनि गरिरहेका हुन सक्छन्, जसलाई होइन भन्ने कुनै आधार छैन। नत्र नेपाल एक्ल्याउनु पर्ने कारण चाहिँ के छ त श्रीलङ्कासँग? एन्फाले जुन अगाडिको अफर लत्याएको थियो त्यो पनि त अब्दुल्ला अल्मुताइरीकै कारणले हो, कहीँ न कहीँ त उनी जोडिन्छन् नि। तर बाहिर पनि श्रीलङ्काले के भनिरहेको छ भने 196 स्थानमा उक्लिसकेको छ। यो 11 स्थान सुधार गर्नको लागि श्रीलङ्कालाई एउटा रेगुलर इन्टरनेसनल प्र्याक्टिसको खाँचो छ अनि श्रीलङ्काले 6 महिनामा कम्तीमा पनि 7वटा अन्तर्राष्ट्रिय खेल खेल्ने लक्ष्य लिएको छ, जस अन्तर्गत चाहिँ साफ सुपर कप मुख्य केन्द्रमा छ। तर एक समय रिजनल फुटबलको निर्णायक मानिने नेपाल यो प्रतियोगिताबाट बाहिर रहँदा कस्तो मेसेज जान्छ? किन बाहिर रहनुपर्ने स्थिति आयो त? प्रश्न त त्यही छ, नेपाल नै किन त त्यसो भए? इभन तपाईँले भुटानलाई पनि इन्भाइट गरिसक्नुभयो। के यो एन्फाको फेलियर डिप्लोमेसीको कारण हो? किन अहिले कुनै पनि देशको एफएल एन्फासँग काम गर्न मानिरहेको छैन त? प्रश्न गर्नुहोस् त एकचोटि। एक समय नेपाली फुटबलको केन्द्रमा रहेका अब्दुल्ला अल्मुताइरी अहिले छिमेकी मुलुकका लागि फुटबल इन्जिनियर बन्दैछन्, तर हाम्रो एन्फाका केही हाकिम अझै पनि आफ्नो इगोबाट बाहिर निस्किन सकिरहेका छैनन्। के यो साँचो हो? यसलाई साँचो मान्नुहुन्छ कि नै तपाईँ? यदि यो कुरा साँचो हो भने के यसरी देखाउने अब हाम्रो डिप्लोमेसी स्किल्स हामीले? सबैभन्दा डर त नेपाल अन्तर्राष्ट्रिय खेलविहीन हुने जोखिममा छ। हेर्नुहोस्, यसले फिटनेसमा मात्र होइन के केमा असर पार्दैन त्यो तपाईँलाई थाहा छ। फ्युचरका सिलेक्सन लेभलका टुर्नामेन्टहरूमा पनि कस्तो असर गर्ला। यति भनिरहँदा जुन हाम्रो साउथ एसियन रिजनको फुटबलको कन्टेक्स्ट छ, यहाँको पोलिटिक्स, यहाँको आफ्नै पावर स्ट्रगल जुन छ, नेपालको हैसियत चाहिँ के छ त अब यसो भए? के होला अझ त्यसपछि? के साँच्चै खेलपाटीले भने चाहिँ नेपाल साउथ एसियाको नक्साबाट पनि हराउँदै गइरहेको त, गुमनाम हुँदै गइरहेको त फुटबल? यदि भुटानले साफ सुपर कपको इन्भिटेसन स्वीकार्छ र जान्छ भने फेरि नेपाल के हुने त? फेसै भुटानबाट पनि? हेर्नुहोस् त्यो दुर्दशा, काठै माया लागेन तपाईँहरूलाई? हाँसो पनि उठिरहेको होला, अलिअलि आक्रोश पनि मनमा आइरहेको होला, म बुझ्न सक्छु। तर के गर्नु त हजुर, it is what it is. यही त हो वास्तविकता, केही पनि गर्न सकिन्न, तपाईँले पनि केही गर्न सक्नुहुन्न। सतीले सरापेको देश हो भन्ने मजाले बस्ने, हदै गरे के गर्नु होला? रिसै उठे भित्तातिर टाउको ठोक्दा हुन्छ, अब त अरू केही गर्न सकिँदैन, केही पनि छैन। कमाउने कमाइरहेका छन्, लुट्नेले लुटिरहेका छन्, तपाईँ हामी बेकारमा किन टाउको दुखाउनु? त्यही भएर छाडिदिनुहोस् क्या, यहाँ यस्तै हो, केही गर्न सकिन्न, केही पनि नमान्नुहोस् यसमा, यसमा लाज मान्नुपर्ने केही पनि छैन, रमितै मात्र हो तपाईँ हामी। के त के एन्फाको गेट घेर्न जानुहुन्छ अनि एन्फालाई सुधार्न भन्दै कि त आन्दोलन गर्न जानुहुन्छ? अरू काम छैन? त्यो 1.5 अर्ब पैसा तपाईँले दिएको हो र? त्यो त फिफाले दिएको पैसा हो नि। अब त्यसलाई जे पो गरून्, तपाईँलाई के को खसखस, किन टाउको दुखाइ? फुटबल गराउन् कि फुटबल सकाउन् कि जे गरून्, खाउन् पैसा, त्यो उनीहरूको मर्जी नि, के अधिकार छ तपाईँहरूले विरोध गर्ने? वाहियात, यस्तो वाहियात कुराहरू नगरौँ न साथी हो। हेरौँ न त हामी पनि रमाइलो छ त, चलिरहेछ त जिन्दगी, होइन? यही त हो खेलकुद, फुटबल। नेपाली क्रिकेटको जय होस्।